नमस्कार, केन्द्रबिन्दु टिभीको यो साताको राशिफलमा स्वागत छ। म इन्दिरा नेपाल। ज्योतिषशास्त्र अनुसार ब्रह्माण्डमा मुख्यतः 9 ग्रह छन्: सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु। त्यस्तै कुल 12 राशि हुन्छन्। वैदिक ज्योतिषमा जन्म समयमा चन्द्रमा रहेको राशिलाई चन्द्र राशि भनिन्छ र यही राशिका आधारमा व्यक्तिहरूको स्वभाव, भविष्य तथा दैनिक जीवनका घटनाहरूको विश्लेषण गरिन्छ। हामी यही चन्द्र राशि र ग्रहहरूको गोचर अनुसार साप्ताहिक राशिफलको मूल्याङ्कन गरी तपाईलाई मार्गदर्शन प्रदान गर्दछौँ। साप्ताहिक राशिफलको माध्यमबाट तपाईले जान्न सक्नुहुन्छ कि यो साता तपाईको लागि कस्तो रहनेछ, के के नयाँ परिवर्तन आउन सक्छन् र भाग्यले कति साथ दिनेछ। हामीले प्रस्तुत गरेका उपायहरू ग्रहजन्य बाधा विघ्न हटाउन र सप्ताहलाई शुभ बनाउन सहायक हुने विश्वास लिएका छौँ। यद्यपि यस सबै राशिका व्यक्तिहरूलाई सबै कुरा समान रूपमा लागू नहुन पनि सक्छन्, किनभने यी भविष्यवाणीहरू ग्रहहरूको गोचर र त्यसको प्रभावका आधारमा गरिएका हुन्। तर यदि तपाईले सुझाएको उपाय अपनाउनु भयो भने यो साता तपाईका लागि अधिक लाभदायक र सफल रहन सक्छ। हेरौँ ज्योतिष आचार्य श्री डाक्टर प्रकाश पौडेलद्वारा तयार पारिएको यो साताको राशिफल। 2082 माघ 11 देखि माघ 17 गतेसम्मको राशिफल। राशिफलको सुरुमा मेष राशि। मेष राशि भएका व्यक्तिहरूका लागि यो साता मिश्रित फल दिने देखिन्छ। आर्थिक र मानसिक समस्या नआओस् भन्नका लागि सुरुबाटै काम, समय र खर्चको राम्रो व्यवस्थापन गरेर हिँड्नु उपयुक्त हुनेछ। यस साता साना साना काम पूरा गर्न धेरै दौडधुप गर्नुपर्ने हुन सक्छ। सोचे जस्तो काम समयमा पूरा नहुन पनि सक्छ र बीचबीचमा अडचन पनि आउन सक्छ। साताको सुरुमा सन्तानसँग सम्बन्धित समस्याले तपाईलाई चिन्तित बनाउन सक्छ, तर साताको अन्त्यतिर यिनै समस्यामा राहत मिल्नेछ। अविवाहित व्यक्तिहरूका लागि विवाहको कुरा अघि बढ्ने सम्भावना देखिएको छ। नोकरी पेसा गर्ने व्यक्तिहरूले कार्यक्षेत्रमा विरोधीहरूबाट सावधान रहनुपर्नेछ। कसैले तपाईको काम बिगार्ने वा अपमान गराउने प्रयास गर्न सक्छन्। वरिष्ठ वा सहयोगीबाट अपेक्षित साथ नपाउँदा मन खिन्न हुन सक्छ। व्यापार गर्नेहरूले साझेदारीमा काम गर्दा कागजी प्रक्रिया पूरा गरेर अघि बढ्नु राम्रो हुनेछ। करियर र व्यवसायको दृष्टिले यो साता भाग्यमानी रहनेछ। विदेशमा काम गर्ने व्यक्तिहरूका लागि केही समस्या आउन सक्छ। आम्दानी राम्रै रहनेछ। भविष्यका योजनाहरूका लागि धन खर्च पनि हुन सक्छ। काम समयमा नहुँदा केही तनाव बढ्न सक्छ। सम्बन्धको हिसाबले यो साता मिश्रित रहनेछ। साताको सुरुमा भावनात्मक सम्बन्धमा उतार चढाव आउन सक्छ। जीवनसाथीको भावना बुझेर व्यवहार गर्नुहोस्। साथीबाट प्रेम सम्बन्ध सुरु हुन सक्छ। स्वास्थ्यतर्फ खानपानमा शुद्धता अपनाउनुहोस्। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नुहोस्। वृष राशि। यो हप्ता वृष राशि भएका व्यक्तिहरूले गरेको मेहनत अनुसार फल पनि अलिक कम पाउने सम्भावना देखिएको छ। सोचे जस्तो काम पूरा गर्न धेरै दौडधुप गर्नु पर्ला। साताको सुरुमा पैतृक सम्पत्तिको विषयमा घर परिवारमा सदस्यसँग मनमुटाव पनि हुन सक्छ। घरको ठूलो सदस्यबाट अपेक्षित सहयोग नपाउँदा मन दुखी हुन सक्छ। उच्च शिक्षा, विदेशमा करियर वा व्यवसाय गर्न खोजिरहेका व्यक्तिले चाहेको सफलता पाउन अझै केही समय कुर्नु पर्ने देखिन्छ। व्यवसायमा हुनुहुन्छ भने यो साता पैसाको लेनदेन वा लगानी गर्दा धेरै सावधानी अपनाउनुहोस्। अन्यलको अवस्थामा पैसा लगाउनु हुँदैन। खर्च गर्दा आम्दानीको हिसाब राख्नुपर्छ, नत्र अन्त्यमा उधारो लिनुपर्ने स्थिति आउन सक्छ। साताको सुरुका दिन राम्रो र शुभ रहनेछन्। प्रेमी प्रेमिकासँग घुमफिरको मौका मिल्न सक्छ। पढाइमा राम्रो नतिजा पनि आउन सक्छ। घरमा अनुशासन कायम रहनेछ। ज्येष्ठ सदस्यको सल्लाह मानेर काम गर्नु लाभदायक हुनेछ। जग्गा वा घर किन्ने योग पनि देखिएको छ। कामकाजमा ध्यान केन्द्रित रहनेछ। शुभचिन्तकको सल्लाह लिनु फाइदाजनक हुनेछ। साताको बीचको समय सबैभन्दा राम्रो रहनेछ। आर्थिक अवस्था भने अलिक कमजोर रहन सक्छ। आफ्नो शारीरिक क्षमता भन्दा बढी काम नगर्नुहोस्। अविवाहित व्यक्तिहरूले प्रेम सम्बन्धमा मर्यादा कायम राख्नुहोस्। जोखिम उठाउने बानीबाट टाढा रहनु राम्रो हुनेछ। कामबाट केही समय निकालेर आफ्नो स्वास्थ्य र पारिवारिक सम्बन्धका लागि समय दिनुहोस्। खानपानमा ध्यान दिनुहोस्। साताको अन्त्यतिर मौसमी रोगबाट सतर्क रहनु आवश्यक देखिन्छ। समस्या समाधानका लागि बिहान विष्णु सहस्र नामको पाठ गर्नुहोस्। मिथुन राशि। यो हप्ता मिथुन राशि भएका व्यक्तिहरूका लागि व्यस्त रहनेछ, तर यसैबीच तपाईले सोचे भन्दा धेरै सफलता र लाभ पाउनुहुनेछ। कामको चाप बढ्ने भएकाले स्वास्थ्यमा भने अलि ध्यान दिनु आवश्यक देखिएको छ। नोकरी व्यक्तिहरूका लागि साताको सुरु छोटो वा लामो यात्राबाट हुन सक्छ। अचानक कामको जिम्मेवारी बढ्न सक्छ, तर सहकर्मी र शुभचिन्तकको सहयोगले सबै काम समयमै पूरा हुनेछ। यस साता हाकिम तपाईँको कामबाट खुसी रहनेछन्। पद र प्रतिष्ठा बढ्ने योग देखिन्छ। तपाईँले लिएको निर्णयको प्रशंसा कार्यक्षेत्रमा मात्रै होइन, घर परिवारमा पनि हुनेछ। व्यवसायमा हुनुहुन्छ भने साताको दोस्रो भागतिर व्यवसाय विस्तार गर्ने सोच बन्न पनि सक्छ, तर कुनै पनि ठूलो निर्णय लिनु अघि अनुभवी वा शुभचिन्तकको सल्लाह लिनु राम्रो देखिन्छ। सम्बन्धको हिसाबले यो साता धेरै राम्रो रहनेछ। निजी सम्बन्धमा मिठास बढ्नेछ। घरमा कुनै शुभ वा मांगलिक काम पनि हुन सक्छ। प्रेम सम्बन्ध अझ गहिरो बन्नेछ। प्रेम प्रेमिकासँग हाँसी खुसी समय बित्नेछ। वैवाहिक जीवन सुखद रहनेछ। नयाँ योजनामा धन लगानी गर्न सक्नुहुन्छ। कार्यक्षेत्रमा तपाईँको कामको प्रशंसा हुनेछ। साताको अन्त्यतिर कुनै खुसीको खबर पनि मिल्न सक्छ, तर कार्यक्षेत्रको आन्तरिक राजनीतिले अलि चिन्ता दिन सक्छ। एलर्जी वा छाला सम्बन्धी समस्या देखिन सक्छ। केही मानिस आवश्यक बेला सहयोग गर्न पछि पनि हट्न सक्छन्। आफ्नो गोप्य कुरा कसैसँग नबाँड्नुहोला। खर्च नियन्त्रण राख्नुहोस् र हिसाब किताब गर्दा धेरै सावधानी अपनाउनुहोस्। समस्या समाधानका लागि ओम गम गणपताय नमः नियमित 108 पटक जप गर्नुहोस्। कर्कट राशि। यो हप्ता कर्कट राशि भएका व्यक्तिहरूका लागि मध्यदेखि राम्रो रहनेछ। अरूसँग तर्क वितर्क गर्नुभन्दा आफ्नै लक्ष्यमा ध्यान दिनु आवश्यक छ। नोकरी पेसा व्यक्तिहरूले कार्यक्षेत्रमा विरोधीको चालमा नफसी आफ्नो काम समयमै र राम्रोसँग पूरा गर्न ध्यान दिनुहोस्। यो साता आफ्नो काम अरूको भरोसामा नछोड्नुहोस्, नत्र बनेको काम पनि बिग्रन सक्छ। केही समयदेखि कुनै समस्याले हैरान बनाइरहेको छ भने यो साता त्यसले मन अलि बढी चिन्तित बनाउन सक्छ। तर खुसीको कुरा के छ भने त्यस समस्याको समाधान खोज्न शुभचिन्तकहरूले सहयोग गर्नेछन्। साताको बीचतिर अचानक छोटो वा लामो यात्रामा निस्कनु पर्ने हुन सक्छ। यात्राको बेला स्वास्थ्य र सामानमा राम्रो ख्याल राख्नुहोस्। शरीरसँग मन स्वस्थ राख्न पनि उत्तिकै जरुरी हुन्छ। त्यसैले ध्यान र योगका लागि समय निकाल्नु लाभदायक हुनेछ। परिवार र सम्बन्धको कुरा गर्दा कसैसँग वा प्रेम प्रेमिकासँग मनमुटाव चलिरहेको छ भने गलतफहमी हटाउने प्रयास गर्नुहोस् र अरूको भावना बुझ्ने प्रयास गर्नुहोस्। वैवाहिक जीवन सुखमय बनाउन खुले मनले एक अर्कालाई बुझ्ने बानी बसाल्नुहोस्। आर्थिक र कामकाजको पक्षमा सामान्य रहनेछ। खर्च नियन्त्रण राख्नु राम्रो हुन्छ। स्वास्थ्यतर्फ पेट र निद्रा र मानसिक तनावमा ध्यान दिनु आवश्यक देखिन्छ। खानपान सफा र सन्तुलित राख्नुहोस्। समस्या समाधानका लागि ओम नमः शिवाय 108 दैनिक जप गर्नुहोस्। सिंह राशि। यो हप्ता सिंह राशि भएका व्यक्तिहरूका लागि पुरै अनुकूल देखिन्छ, तर यो साता अत्याधिक उत्साहमा आएर कुनै पनि काम गर्दा सावधानी अपनाउनुहोस्, नत्र लाभ घट्न सक्छ। यस साता तपाईँको मन धार्मिक र सामाजिक कार्यतर्फ बढी आकर्षित हुनेछ। साताको सुरुमा यस्तो कार्यक्रममा सहभागी हुने मौका मिल्न सक्छ। यस क्रममा प्रियजन र शुभचिन्तकसँग हाँसी खुसी समय बित्नेछ। नोकरी पेसा व्यक्तिहरूका लागि यो साता धेरै राम्रो हुनेछ। तपाईँले काममा पुरा मन लगाएर मेहनत गर्नुहुनेछ र त्यसको पुरा फल प्राप्त गर्नुहुनेछ। कसै विशेष व्यक्तिबाट काम सम्बन्धी नयाँ दिशा वा अवसर मिल्न सक्छ। राम्रो कामका कारण अधिकारीबाट प्रशंसा पाउनुहुनेछ र जिम्मेवारी बढ्न सक्छ। घर परिवारमा प्रेम र समझदारी कायम रहनेछ। प्रेम सम्बन्ध र वैवाहिक जीवन दुवै सुखद हुनेछन्। अविवाहित व्यक्तिहरूका लागि राम्रो विवाहको प्रस्ताव आउन सक्ने सम्भावना देखिएको छ। विद्यार्थीले उच्च अध्ययनतर्फ रुचि देखाउनेछन्। कम प्रयासमै कठिन काम पूरा हुने योग देखिन्छ। लामो दूरीको यात्रा पनि हुन सक्छ। कार्यक्षेत्रमा ठूलो पद वा जिम्मेवारी पाउने सम्भावना देखिएको छ। बौद्धिक छलफलमा सहभागी हुन सक्नुहुनेछ। घरेलु समस्या समाधान गर्न सक्रिय रहनुहुनेछ। समस्या समाधानका लागि हरेक दिन ओम नमः शिवाय जप गर्नुहोस्। यो हप्ता कन्या राशिका व्यक्तिहरूका लागि सोच र विचाराधारमा सकारात्मक परिवर्तन आउनेछ। रोमाञ्चक यात्राको अवसर मिल्न सक्छ। पुरानो गल्तीबाट सिक्नका लागि यो साता उपयुक्त छ। नयाँ व्यवसायप्रति रुचि बढ्न सक्छ। कार्यक्षेत्रमा ठूलो अधिकारीबाट सहयोग प्राप्त हुनेछ। युवालाई प्रेम प्रस्ताव आउन सक्छ। दाम्पत्य जीवनमा नयाँ उमङ्ग र मिठास बढ्नेछ। लामो समयदेखि अड्किएको सम्झौता वा करार यस साता अन्तिम रूप लिन सक्छ। रचनात्मक काममा मन लाग्नेछ। अचानक धन लाभ हुने सम्भावना देखिएको छ। व्यक्तिगत जीवनबाट सन्तुष्टि मिल्नेछ, तर समग्रमा यो साता अलि उतार चढाव युक्त रहनेछ। घर, जग्गा वा पैतृक सम्पत्तिसँग सम्बन्धित विवाद आउन सक्छ। यस विषयमा आफन्तसँग मतभेद हुन सक्छ। त्यसैले धेरै धैर्य र समझदारी अपनाउनु जरुरी रहेको छ, ताकि कुरा मनमुटावमा नपुगोस्। नोकरी पेसा व्यक्तिहरूका लागि साताको सुरु थकानपूर्ण रहन सक्छ। कामको बोझ बढ्न सक्छ र स्वास्थ्य कमजोर हुँदा समस्या महसुस हुन सक्छ।
गर्ने व्यक्तिहरूले पैसाको लेनदेनमा विशेष सावधानी अपनाउनुहोस्। बजारमा अड्किएको पैसा निकाल्न समस्या आउन सक्छ। महत्त्वपूर्ण कागजातहरू सुरक्षित राख्नुहोस्। मार्केटिङ सम्बन्धी एजेन्सीमा अत्याधिक भरोसा गर्नु राम्रो नहुन सक्छ। अरूको सल्लाह ध्यानपूर्वक सुन्नुहोस्। सन्तानको पालन पोषण र बानी व्यवहारमा ध्यान दिनुहोस्। तपाईले अरूको मार्गदर्शन गर्नुहुनेछ, तर केहीले तपाईको कुरा गम्भीर रूपमा नलिन पनि सक्छन्। साताको सुरुमा अपचका कारण असजिलो महसुस हुन सक्छ। साता दिनचर्या र खानपानमा विशेष ध्यान दिनु अत्यन्तै जरुरी देखिन्छ। समस्या समाधानका लागि ओम नमो भगवते वासुदेवाय नमः दैनिक 108 जप गर्नुहोस्। तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि यो साता मिश्रित तर सकारात्मक फल दिने देखिन्छ। काममा केही चुनौती आउन सक्छ, तर धैर्य र संयम राखेर काम गर्नुभयो भने सफल हुनुहुनेछ। साताको सुरुमा केही घरेलु समस्याले मन अलि चिन्तित बनाउन सक्छ, तर साताको अन्त्यतिर कुनै वरिष्ठ व्यक्तिको सहयोगले समस्या समाधान हुनेछ। व्यवसायमा यो साता बढी सोच विचार गरेर काम गर्नुपर्नेछ। सुरुमा अलि हतार हुन सक्छ, तर मध्य साता फेरि सबै काम सहज रूपमा अगाडि बढ्नेछ। घर परिवारको पक्ष अनुकूल रहनेछ। आफन्त र परिवारको सहयोग प्राप्त हुनेछ। कार्यक्षेत्रमा विरोधीहरू पनि तपाईको कामको प्रशंसा गर्नेछन्। साताको अन्त्यतिर मन धार्मिक र आध्यात्मिक कार्यतर्फ आकर्षित हुनेछ। गुरु वा साधु सन्तको कृपा प्राप्त हुन सक्छ। अविवाहित व्यक्तिहरूको जीवनमा मनपर्ने व्यक्तिको प्रवेश हुन सक्छ। वैवाहिक जीवन सुखद रहनेछ। साताको सुरु अत्यन्तै सुखद रहन सक्छ। आत्मविश्वास बढ्नेछ। परिवारलाई समय दिनुपर्नेछ। तपाईको सल्लाहले अरूलाई लाभ पुग्नेछ। शुभचिन्तकको सुझावमा ध्यान दिनु लाभदायक हुनेछ। शारीरिक र मानसिक रूपमा बलियो रहनुहोस्। ठूला प्रोजेक्ट मिल्न सक्छ। दीर्घकालीन लगानीको योजना बनाउन सकिन्छ। समस्या समाधानका लागि हरेक दिन गायत्री मन्त्र जप गर्नु लाभदायक हुनेछ। वृश्चिक राशि। यो हप्ता वृश्चिक राशिका व्यक्तिहरूका लागि शुभ फलदायी रहनेछ। यस साता तपाईले देखेको सपना र मनोकामना पूरा हुन सक्छन्। जीवनका विभिन्न क्षेत्रमा अनुकूलता रहनेछ। साताको सुरुमा तपाईलाई धार्मिक वा मांगलिक कार्यक्रममा सहभागी हुने मौका मिल्नेछ। यस क्रममा कार्य र व्यवसायमा मनचाहा सफलता र उन्नति प्राप्त हुनेछ। कार्य क्षेत्रमा वरिष्ठ र कनिष्ठ दुवैको सहयोग पाइनेछ। ऊर्जा स्तर उच्च रहनेछ र कामलाई सकारात्मक तरिकाले पूरा गर्न सकिनेछ। साताको बीचतिर मन प्रियजन र परिवारतर्फ बढी लाग्नेछ। लामो वा छोटो दूरीको यात्रा गर्न सकिनेछ। साताको सुरु अत्यन्तै राम्रो रहनेछ। नयाँ साथी वा व्यावसायिक सम्पर्क बढ्नेछ। कारोबारमा प्रगति आउनेछ। तपाईले लामो समयदेखि पर्खेको कुरा पूरा हुन सक्छ। साना व्यवसायका लागि साता विशेष शुभ रहनेछ। रचनात्मकता र नयाँ आइडियाहरूको प्रशंसा हुनेछ। दाम्पत्य जीवन रोमाञ्चक र सुखद रहनेछ। मांगलिक अवसरहरूको तयारी गर्न सकिनेछ। सरकारी नोकरीको तयारी गरिरहेका विद्यार्थीहरूका लागि साता उत्तम रहेको छ, तर मित्रहरूसँग वैचारिक मतभेद हुन सक्छ। मनमा कहिलेकाहीँ अज्ञात डर उत्पन्न हुन सक्छ। अहंकारका कारण व्यक्तिगत जीवनमा समस्या आउन सक्छ। स्वास्थ्यमा मांसपेशीमा समस्या देखिन सक्छ। मिथ्या कुरा गर्दा प्रतिष्ठामा असर पर्न सक्छ। साताको अन्त्यतिर पैतृक सम्पत्ति सम्बन्धी अडचनहरू हट्नेछन्। कारोबारमा लाभ हुनेछ। समस्या समाधानका लागि हरेक दिन हनुमान चालिसा पाठ गर्नु लाभदायक हुनेछ। धनु राशि। यो हप्ता धनु राशि भएका व्यक्तिहरूका लागि शुभ फलदायी रहनेछ। यो साता तपाईले आफ्नो मेहनत र प्रयासको पूरा फल पाउन सक्ने अवसर मिल्नेछ। परिवार नजिकका साथी र शुभचिन्तकहरूले तपाईलाई सहयोग गर्नेछन्, जसले तपाईलाई आत्मविश्वास र मनोबल बढाउन मद्दत गर्नेछ। साताको सुरुमा तपाईको कुनै प्रभावशाली व्यक्तिसँग भेट हुन सक्छ, जसले तपाईको भविष्यका योजनाहरूमा लाभदायी अवसर प्रदान गर्नेछ। यदि तपाई नोकरी पेशा हुनुहुन्छ भने वरिष्ठ अधिकारीबाट समर्थन प्राप्त हुनेछ र काममा सफलता मिल्नेछ। काम खोजिरहेका व्यक्तिलाई यस साता मनपर्ने रोजगारीको अवसर पनि मिल्न सक्छ। व्यवसाय गर्ने व्यक्तिहरूका लागि यस साता मनचाहा लाभ प्राप्त हुन सक्छ। सम्बन्धित मुद्दाहरूमा सफलतापूर्वक अघि बढ्न सकिनेछ। साताको अन्त्यतिर कानुनी मामिला वा अधिकार सम्बन्धी मुद्दामा विजय प्राप्त हुने संकेत पनि देखिन्छ। सम्बन्धको हिसाबले हेर्दा यो साता वैवाहिक जीवन मधुर र सुखद रहनेछ। घर परिवारमा प्रेम र सहयोग बढ्नेछ। पुरानो कुनै विवाद वा मनमुटाव यस साता टुटेर समाधान हुन सक्नेछ। साताको अन्त्यतिर परिवारसँग तीर्थयात्रा जस्तो यात्रा गर्ने योग पनि बनिरहेको छ। समस्या समाधानका लागि हरेक दिन विष्णु सहस्र नामको पाठ गर्नु लाभदायक हुनेछ। मकर राशि। यो हप्ता मकर राशि भएका व्यक्तिहरूका लागि मिश्रित फलदायी रहनेछ। साताको सुरुमा कार्यक्षेत्रको वातावरण अनुकूल नहुनाले मन अलि खिन्न पनि हुन सक्छ। वरिष्ठ र कनिष्ठबाट अपेक्षाकृत कम सहयोग पनि पर्न सक्छ। यदि तपाईँको भूमि, भवन वा पैतृक सम्पत्ति सम्बन्धी सम्बन्धित विवाद छ भने यसलाई समाधान गर्न कोर्ट कचहरीको चक्कर पनि लाग्न सक्छ। यस साता स्पष्टवादिता र कडाइका साथ बोल्ने बानीबाट बच्नुपर्नेछ। अरूलाई चोट पुग्ने कुरा नगर्नुहोस्। साथी साथी वा व्यवसायी भेटमा हास्य व्यङ्ग्य गर्दा कसैको उपहास नउडाउनुहोस्। कुनै पनि महत्त्वपूर्ण निर्णय छिटो वा हतारमा नलिनुहोस्। कागजी काम समयमै पूरा गर्नु लाभदायक हुनेछ, नत्र आर्थिक र मानसिक चुनौती दुवै आउन सक्छन्। साताको उत्तरार्धमा स्वास्थ्यमा विशेष ध्यान दिनुपर्नेछ। साताको मध्यम कार्यक्षेत्रमा सहयोग प्राप्त हुनेछ। भागदौडबाट राहत पाउन प्रकृतिसँग समय बिताउन प्रयास गर्नुहोस्। सहकर्मीको व्यवहारले मन प्रसन्न हुनेछ। क्रोध र जिद्दीपनले नकारात्मक प्रभाव पनि पार्न सक्छ। समस्या समाधानका लागि गणेशजीलाई तिल र गुडको भोग चढाउनु लाभदायक हुनेछ। साथै ओम गम गणपताय नमः मन्त्र जप गर्नुहोस्। कुम्भ राशि। यो हप्ता कुम्भ राशि भएका व्यक्तिहरूका लागि धेरै सकारात्मक र शुभ फलदायी रहनेछ। कार्य, व्यवसाय, परिवार र प्रेम जीवन सबै क्षेत्रमा मिल्दोजुल्दो अनुकूलता रहनेछ। यो साता करियर र व्यवसाय दुवैका लागि अनुकूल रहनेछ। लामो वा छोटो दूरीको यात्रा हुन सक्छ, जसले अधुरो काम पूरा गर्न सहयोग गर्नेछ। व्यापारमा अपेक्षा भन्दा बढी लाभ मिल्ने योग रहेको छ। लामो समयदेखि व्यवसाय विस्तारको प्रयास गर्दै आएका व्यक्तिहरूलाई इष्टमित्र र परिवारको सहयोगले व्यापारमा प्रगति हुनेछ। नोकरी पेसा व्यक्तिहरूका लागि वरिष्ठहरूबाट आशीर्वाद रहनेछ र साता अन्त्यतिर महत्त्वपूर्ण पद वा जिम्मेवारी प्राप्त हुन सक्छ। घर परिवारको जीवन शुभ र सुखद रहनेछ। परिवारको खुसीका कारण जस्तै विवाह प्रस्ताव जस्ता अवसर पनि आउन सक्छन्। प्रेम सम्बन्ध मधुर र उत्साहपूर्ण रहनेछ। मातापिताबाट विशेष आशीर्वाद र उपहार मिल्ने संकेत देखिएको छ। प्रेम जीवनमा मिठास रहनेछ। पार्टनरसँग रमाइलो समय बिताउन सकिनेछ। सामाजिक समर्थन प्राप्त हुनेछ। उच्च शिक्षा सम्बन्धी बाधा हट्नेछ। तपाईँको व्यक्तित्वमा सकारात्मकता रहला। दिनचर्या अत्यन्तै व्यवस्थित रहनेछ। पैतृक सम्पत्ति प्राप्त हुन सक्छ। अरूको आलोचनामा समय खर्च नगर्नुहोस्। पूजा पाठ र उपासना नियमित र कडाईपूर्वक पालना गर्नु लाभदायी हुनेछ। समस्या समाधानका लागि साता अशुभ प्रभाव हटाउन र सकारात्मक ऊर्जा बढाउन हनुमान चालिसा पाठ गर्नु लाभदायक हुनेछ। मीन राशि। यो हप्ता मीन राशि भएका व्यक्तिहरूका लागि फलदायी रहनेछ। काम, परिवार र सम्बन्धमा केही उतार चढाव देखिन सक्छ, तर यसै साता अनुभव र समझले धेरै कुरा सुधारिनेछ। साताको सुरुमा स्वास्थ्य, सम्बन्ध र धनको ख्याल गर्न आवश्यक रहेको छ, नत्र पछुतो पनि हुन सक्छ। अचानक ठूलो जिम्मेवारी र खर्च आएको पनि देखिन सक्छ, जसलाई पूरा गर्न तपाईँले सहयोग लिएर कहिलेकाहीँ उधारो पनि लिनुपर्ने अवस्था आउन सक्छ। साताको सुरुमा करियर र काममा धेरै व्यस्तता रहनेछ र तपाईँले आफ्नो निजी कुरामा ध्यान दिन कठिन पाउनुहुनेछ। यसैबीच परिवारका वरिष्ठ सदस्यको असन्तुष्टि चाहिँ झेल्नु पर्ने हुन सक्छ। पैतृक सम्पत्ति लगायतका मामिलामा वाद विवाद वा कानुनी उल्झन पनि हुन सक्छ। साताको मध्यतिर केही नै तनावका संकेत देखिन सक्छन्, तर साता उत्तरार्धमा केही राहत र सकारात्मकता आउनेछ। परीक्षा वा प्रतियोगितासँग सम्बन्धित छात्र छात्रालाई शुभ समाचार मिल्ने सम्भावना रहेको छ र करियर वा काम सम्बन्धी राम्रो अफर पनि आउन सक्छ। यस साता तपाईँ धेरै व्यस्त रहनुहुनेछ। मातापितासँग मनका कुरा साझा गर्नुहोस्, तर उनीहरूको सल्लाह अनुसार काम गर्नु लाभदायक हुनेछ। प्रेम सम्बन्धका लागि स्थिति सन्तुलित र अनुकूल रहनेछ। छोटो दूरीको यात्रा पनि हुन सक्छ। परिवारमा खुसीको माहौल रहनेछ। नातेदारहरूले सानो वाद विवादमा तान्न सक्छन्। मनमा रहेको भाव व्यक्त गर्नुहोस्। विरोधीहरूले तपाईहरूमाथि प्रभाव पार्न सक्छन्। समस्या समाधानका लागि दुर्गा चालिसा पाठ गर्नुहोस्। देवी दुर्गा मन्दिरमा कन्या भोजन गर्नु अझ लाभदायक हुनेछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।